दिलीप रायमाझीको छोरी कस्तो एक्टिङ गर्छ, कस्तो छे, कस्तो नाच्छे। सो त्यो उत्सुकताले गर्दा नै होला मलाई मेकर्सहरूले अप्रोच गर्नुभएको, फिल्म दिनुभएको। यो इन्डस्ट्रीमा चाहिँ अब सबै कुराको मिक्सचर हुँदो रहेछ होइन, रमाइलो पनि हुँदो रहेछ, गाह्रो पनि हुँदो रहेछ। सो मलाई अलिकति सहज त भयो डेफिनेटली रेगुलर न्यू कमर्सहरू भन्दा। अब भर्खर सुरुवात गरिरहेको छु, भर्खर एक वर्ष हुन आँट्यो म यो इन्डस्ट्रीमा छिरेको। होपफुली अझै राम्रो हुन्छ, अझै राम्रो स्क्रिप्ट्सहरू गर्न पाउँछु, त्यही नै हो। अब दिलीप रायमाझीको छोरी भनेपछि मैले त्यतिको एक्टिङ गर्न सकिनँ भने त्यो कम्पेरिजन्स हुँदो रहेछ ड्याडीसँग।
नमस्कार, म लक्ष्मी तिमल्सिना। यति बेला मसँग चलचित्र एक्टरका अभिनेत्री दिव्या रायमाझी हुनुहुन्छ। उहाँ चलचित्रको प्रचार प्रसारका लागि नेपालगञ्ज आउनुभएका बेला हामीले छोटो समय मागेर कुराकानी गरेका छौँ। कुराकानीमा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ?
अहिले म एक्टरको प्रमोसनमै व्यस्त छु। हाम्रो मुभी माघ 16 लाग्दैछ अनि अब टाइम भइसक्यो, सो हामी त्यसकै प्रचारको लागि विभिन्न ठाउँहरूमा हिँडिरहेको छौँ। हजुर।
अब यो हजुरको पहिलो चलचित्र, अनुभव कस्तो रह्यो?
हजुर, पहिलो चलचित्र। अनुभव एकदमै रमाइलो रह्यो। थ्याङ्कफुली मेरो टिम एकदम राम्रो हुनुहुन्थ्यो, एकदम सपोर्टिभ, एकदम राम्रो गाइड गर्ने हुनुहुन्थ्यो। त्यही भएर मेरो त्यो फर्स्ट मुभी जस्तै फिल भएन, एकदम स्मुथली गयो सबै कुरा। हजुर।
यो यसलाई यदि अन्यथा अर्थ नलगाउने हो भने हजुर चाहिँ फिल्म ब्याकग्राउन्डबाटै भएको भएर, त्यो फ्यामिलीबाट भएको भएर हजुरलाई सहज भएको हो कि अथवा साँच्चीकै अब त्यो के लाग्छ यहाँलाई?
हजुर, सहज हजुर, डेफिनेटली पनि मलाई इन्डस्ट्रीभित्र छिर्न अलिक सहज भयो होला। ड्याडीले धेरै वर्ष यही इन्डस्ट्रीमा काम गर्नुभयो, त्यही कारणले गर्दा मैले पनि अलिकति सजिलै छिर्न पाएँ। तर अब हुन्छ नि, अब यो इन्डस्ट्रीमा छिर्न त छिरेँ, अब आफ्नै मेहनत आफ्नै बलबुतेमा हुन्छ नि, हजुर बाँकी नै छ।
आफूलाई साबित गर्ने कुरा त अझ बाँकी नै होला।
हजुर,
यो चलचित्रमा काम गर्दै गर्दाखेरि एउटा सोध्नै मन लागेको प्रश्न के भने, कहिलेकाहीँ तपाईँ हुर्किँदै गर्दा, तपाईँको स्कुलिङ हुँदै गर्दाखेरि वरिपरि त्यही माहौल भएको भएर एउटा बाटो बनेकै छ, म पनि यही बाटो किन नहिँड्नु भन्ने लागेर हो कि रुचिले हो भन्ने प्रश्न चाहिँ।
I think दुवै नै हो। मलाई बच्चैदेखि अलि रुचि पनि थियो यो इन्डस्ट्रीमा। ड्याडीले अब यही काम, यही क्षेत्रमा यति रमाएर काम गरेको देखेर मलाई पनि त्यो रुचि जागेको हुनसक्छ। अब ड्याडीको पनि ब्लडमै डान्सिङ, एक्टिङ भएको कारणले मेरो पनि त्यस्तै नै आयो होला सायद होइन, त्यही कारणले गर्दा भनौँ।
एउटा कुरा त अलिकति परिवारवादबाट आएको मान्छे भन्ने एउटा दृष्टिकोण पनि एक जमातको छ होला, त्यो तपाईँले महसुस गर्नु भएको छ होला। झन् त्यसैमाथि आफूले आफूलाई चाहिँ साबित गर्नुपर्ने कुरा पनि छ। त्यो कहिलेकाहीँ कतिको दबाब महसुस गर्नुहुन्छ अथवा त्यो महसुस गर्नुहुन्छ कि हुन्न?
अब त्यो दबाब महसुस गर्नु मिल्दैन होला सायद होइन, किनकि सबैजनाको आफ्नो आफ्नो स्ट्रगल हुन्छ। अब त्यही हो, मेहनत गर्ने हो होइन, आफ्नो फुल 200%, 100% होइन, जति दिन सक्छु म दिन्छु। अनि अब दर्शकहरूलाई कस्तो लाग्छ, अब फिल्म रिलिज हुँदैछ त्यसपछि नै थाहा हुन्छ अब दर्शकहरूको रिस्पोन्स कस्तो आउँछ।
अब यो चलचित्र क्षेत्रमा काम गर्दै गर्दा तपाईँको रोजाइमा चाहिँ कस्तो खालको चलचित्र पर्छ? तपाईँले काम गर्ने चलचित्रहरू भित्रको मुद्दा चाहिँ कस्तो भयो भने तपाईँलाई त्यो मुद्दाले अट्र्याक्ट गर्छ र चलचित्रमा काम गर्न मन लाग्छ, के छ यहाँको?
I think first of all चाहिँ म एउटा टिम कस्तो छ हेर्छु होइन, टिम डिरेक्टर कस्तो हुनुहुन्छ, हाम्रो डिओपी, हाम्रो आर्टिस्टहरू कस्तो हुनुहुन्छ, अनि त्यो साथसाथमै स्क्रिप्ट पनि राम्रो हुनु पर्यो होइन। सो त्यो दुइटाको कम्बिनेसन राम्रो भयो भने चाहिँ म अवश्य पनि मुभी साइन गर्छु। अब धेरै कुरा हुँदो रहेछ मुभीको चुज गर्नमा, तर फर्स्ट प्रायोरिटी चाहिँ त्यही टिम अनि गुड स्क्रिप्ट।
अब एक्टरमा चाहिँ कसरी जोडिनु भयो?
एक्टरमा मलाई राजनजीले ठ्याक्कै एक वर्ष अगाडि अप्रोच गर्नुभएको थियो होइन, अनि उहाँले मलाई स्टोरी सुनाउनु भयो, उहाँको भिजन, उहाँको अप्रोच, अनि मलाई त्यो मन पर्यो होइन। अनि मलाई कास्ट पनि एकदम मन पर्यो, प्रदीपजी, आना, हाम्रो राजवल्लभ सर। अनि त्यो कारणले गर्दा पनि म त स्क्रिप्ट, गुड टिम अनि गुड को आर्टिस्टहरू भएपछि त म I was okay with. हजुर, अब स्टार किड भएपछि अवश्य पनि सजिलो हुन्छ होइन। मेरो ड्याडले अब म अरू इन्टरभ्यूहरूमा पनि भनिरहेको छु कि यत्रो 3 दशक नै भयो होला उहाँले यो इन्डस्ट्रीमा यति धेरै योगदान दिनुभएको, अनि त्यो कारणले गर्दा पनि अडियन्स मेम्बर्सहरूलाई पनि त्यो उत्सुकता हुँदो रहेछ क्या, दिलीप रायमाझीको छोरी कस्तो एक्टिङ गर्छ, कस्तो छे, कस्तो नाच्छे। सो त्यो उत्सुकताले गर्दा नै होला मलाई मेकर्सहरूले अप्रोच गर्नुभएको, फिल्म दिनुभएको। सो मलाई अलिकति सहज त भयो डेफिनेटली रेगुलर न्यू कमर्सहरू भन्दा, तर च्यालेन्ज पनि त्यत्तिकै हुँदो रहेछ होइन, किनकि अब दिलीप रायमाझीको छोरी भनेपछि मैले त्यतिको एक्टिङ गर्न सकिनँ भने त्यो कम्पेरिजन्स हुँदो रहेछ ड्याडीसँग। अनि अब च्यालेन्जिङ त्यो चाहिँ अलिक पछि हुँदो रहेछ, सुरुमा चाहिँ इट्स एकदम इजिली छिर्न मिल्दो रहेछ, तर छिरेपछि चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ हुँदो रहेछ आफ्नो वर्थ प्रुभ गर्नको लागि।
अब अन्तिममा यो यात्राको अनुभव सुनाइदिनुहोस्।
हजुर, हजुर। यो इन्डस्ट्रीमा चाहिँ अब सबै कुराको मिक्सचर हुँदो रहेछ होइन, रमाइलो पनि हुँदो रहेछ, गाह्रो पनि हुँदो रहेछ, हँसाउँदो पनि रहेछ, रुवाउँदो पनि रहेछ। सायद त्यही रिजनले गर्दा नै यति ब्युटिफुल हुँदो रहेछ यो जर्नी, यो फिल्म इन्डस्ट्रीको। अब भर्खर सुरुवात गरिरहेको छु, भर्खर एक वर्ष हुन आँट्यो म यो इन्डस्ट्रीमा छिरेको। होपफुली अझै राम्रो हुन्छ, अझै राम्रो स्क्रिप्ट्सहरू गर्न पाउँछु, त्यही नै हो।